नेपालको संविधानको धारा 269 ले कुनै पनि दलको विधान चाहिँ लोकतान्त्रिक हुनुपर्छ भन्ने मान्यता राख्दछ। नेपाली कांग्रेसको विधान 2017 सालमा बनेको अवस्था देखिन्छ र यो 17 सालको विधान अनुसार यो विधान एकदमै लोकतान्त्रिक विधान नै मानिन्छ र देखिन्छ पनि। अहिलेको नेपाली कांग्रेसको विवाद भनेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको पदावधि 4 वर्षको हुनेछ भन्ने त्यो विधानमा व्यवस्थित रहेछ। त्यो विधान अनुसार नै 4 वर्ष कार्यकाल देखिन्छ। तर त्यो 4 वर्ष कार्यकाल चाहिँ 2022 साल मङ्सिरमा सकिएको अवस्था देखिन्छ र मङ्सिरमा सकिए पनि यसको चाहिँ 1 वर्षसम्म थप गर्न सकिनेछ भन्ने एकातर्फ व्यवस्था रहेछ। र मङ्सिरमा कार्यकाल सकिएपछि विधान बमोजिम धारा 17(2) छ, त्यसको त्यो 17(2) बमोजिम चाहिँ यदि 40% प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर चाहिँ हस्ताक्षर सहित त्यो निवेदन गरेमा संस्थान पक्षले चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्ने विधानत बाध्यता देखिन्छ। बाध्यात्मक व्यवस्था विधानमा उल्लेख रहेछ। त्यो बमोजिम 40% हुनुपर्ने ठाउँमा 54% प्रतिनिधिहरूले विधान बमोजिम नै नेपाली कांग्रेसको विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर निवेदन दर्ता गरेको अवस्था देखियो र त्यति दर्ता गर्दा गर्दै पनि संस्थान पक्षले विशेष महाधिवेशन बोलाएको अवस्था रहेनछ। त्यही बमोजिम विशेष महाधिवेशन जब संस्थान पक्षले बोलाएन भने जुन चाहिँ पहिलाको केन्द्रीय प्रतिनिधि भएका केन्द्रीय समिति छ त्यसमध्ये कोही कसैले पनि लिड गरेर विशेष महाधिवेशन बोलाउन सक्दो रहेछ। विधानत त्यही बमोजिम अहिले 54% हस्ताक्षर गर्ने प्रतिनिधिहरूको चाहिँ विधान महाधिवेशन अर्थात् विशेष महाधिवेशन बोलाएको अवस्था रहेछ र त्यही विशेष महाधिवेशनले पहिलाको केन्द्रीय समितिलाई भङ्ग गरेको अवस्था छ र केन्द्रीय समिति भङ्ग गरिसकेपछि त्यो रिक्त रहेको अवस्था भयो र निर्वाचन प्रक्रियामा विशेष महाधिवेशन गएको अवस्था देखिन्छ।